तपाईहरु को कोले खानु भएको छ कमेन्ट गर्नु होला के थाहा छैन भने मेरो भिडियो मार्फत थाहा पाउनु होला भन्दै अब यो भिडियो चाहिँ यहीँनिर त माल दाजुले ठग्नुहुन्छ मलाई भनेर त के थाहा, के साह्रो ठग आउनुभएको माल दाजु तपाईँ?
स्वाद गरी खान्छु नि साथीहरू। मेरो नाइटको खाना, रातिको खाना चाहिँ यसरी रेडी हुन्छ है साथीहरू। म चाहिँ यसरी खान्छु। तपाईँ
त्योहरू देख्न सक्नुहुन्छ। ए हेर्नु त, कुचो चाहिँ थुत्दै थियो, अब चाहिँ नथुत्ने गरेँ किनभने घरमै लगेर सक्नुहुन्छ। यहाँ हेर्न यस्तो उयो पुरै ए सबैतिर यस्तो खतरा काँडा, खतरनाक काँडा। हाम्रो मैनाको रुख हो यो पनि। वाउ कस्तो राम्रो देखेको आएर चराहरू बस्छ। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ मेरो माइत गाउँदेखि लिएको।
धन्न माला हुनुहुन्छ र छैन भने कसले गरिदियोस् नि, पिरै लाग्छ यहाँ माथिसम्म छ नि त साथीहरू। वाह कति राम्रो राम्रो तर के गर्ने, एक्सपोर्ट गर्दाखेरि अघि क्वालिटी डाउन भएर निस्किहाल्छ।
काप्राको घाँस झार्ने उपल्लो पिठारी त म झार्थेँ पोहोर बाउले, अस्ति बाउले झारेको।
होइन होला, सुन्नुभयो नि,
यस्तो रुख त इजी हो लु, च्याती झऱ्यो यो।
इजी हो, लडी झर्नुभयो भने जिम्मा छैन। यता पनि साथीहरू यतै।
हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई विमला अफिसियल युट्युब च्यानलमा। अनि गुड मर्निङ अनि शुभ बिहानी सबैजनालाई। अनि साथीहरू ब्याकग्राउन्ड म्युजिक चाहिँ खतरा आइरहेको छ है त। अनि आशा गरेको छु मेरो युट्युब साथीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ। साथै म पनि हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा सन्चै आरामै छु। अनि साथीहरू नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु नयाँ दिन सँगसँगै। अनि साथीहरू आजको दिन चाहिँ के के हुन्छ त भनेर चाहिँ त्यो भिडियो चाहिँ फुल भिडियो वाच गर्नुभयो भने मात्रै थाहा हुनेछ है त साथीहरू। अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि हजुरहरूलाई के कस्तो लाग्दैछ मेरो भ्लगहरू त्यो चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला है। अनि मलाई सजेस्ट गराउनुहोला। अनि त्यही नै हो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। मेरो चाहिँ गाउँघरको भ्लग हो होइन यस्तै। साथीहरू मेरो चाहिँ दिनहरू चाहिँ यसरी नै बित्दैछ। हजुरहरूको के कसरी बित्दैछ कमेन्ट गर्न भने नभुल्नुहोला। अनि ब्याकग्राउन्ड म्युजिक जब म बोल्नु सुरु गर्छु तब उसले पनि सुरु गर्छ होइन, क्यामेरा अफ गर्नुपर्छ, बोल्नै छोड्छ, के गर्नु त हौ, आउनै मन लागेको होला नि त, आओस् न त ओरिजिनल म्युजिक साथीहरू। अनि त्यही नै हो आजको भिडियो चाहिँ के के हुन्छ कसो कसो हुन्छ फुल भिडियो वाच गर्नुभयो भने मात्रै थाहा हुन्छ है त। अब यति भन्दै यो भिडियो म सुरुवात गर्न चाहन्छु, ढिला नगरिकन let's see.
So guys हाम्रो मामाको अपडेट चाहिँ कस्तो हुँदैछ।
यो तरुल साथीहरू बनाउनु भएको बुवा र आमाले सेतो खाउ खाउ लाग्दा है।
यसको लागि यहाँ काटिँदैछ साथीहरू, यो चाहिँ जराको क्या। गाइस यहाँ देख्न सक्नुहुन्छ मामाले चेन्ज गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई तल गएर देखाउँछु ल। सबै गमलाहरू निकाल्नु पर्ने हुन्छ नि त फेरि, अनि त्यही कारणले गर्दा देख्न सक्नुहुन्छ मामाले हाम्रो घरको मर्मत गर्नुहुँदैछ। ए माथिल्लो पनि निकाल्नु। यस्तै छ साथीहरू, यो फुल चाहिँ मैले पहिल्यै रोपेको, यस्तो भएको छ भर्खर दामी। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ मेरो माइत गाउँदेखि लिएको, एक नाङ्लै भयो, भाउजूले धेरै दिनुभएको छ है। यस्तो दामी छ नि यो गुन्द्रुक साथीहरू, तपाईँहरूलाई के थाहा यसको राखेर चट्टसँगले सुकाएर अझै मजाले सुकाएर राखेर खाने हो। एक नाङ्लै भएछ, यस्तो राम्रो छ क्या, एउटै ढुडी पनि आएको छैन, केही भएको छैन साथीहरू। यस्तो चाहिँ राम्रो हुन्छ। अब सुकाउँछु ल साथीहरू, सुकाउँदै निकाल्दै खाँदै। सो साथीहरू मामाले चाहिँ यत्तिको राम्रो बनाउनु भयो हाम्रो चट्ट लाएर। मामाको अपडेट, मामाको काम चाहिँ सकिएको छ, अब अर्कै काम छ है त साथीहरू। राम्रो देखिँदो रहेछ है। ल है साथीहरू, म चाहिँ यहाँ टमाटर टिप्नु जाँदैछु, म तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोला। साथीहरू म फाइनली टमाटर बगानमा आइसकेको छु। यो चाहिँ आफ्नै घरको है, हाम्रो आमाले रोप्नु भएको। बुहारीको कम जागर छैन, टिप्ने बेला चाहिँ बुहारी हुन्छ भनेर त तपाईँहरूलाई थाहै होला नि त। के अरे कति हुन्छ म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्दैछु। ए हामीले त किन्नै परेको छैन साथीहरू, यस्तो उयो छ कि पनि यस्तो भएको पनि टिप्नुपर्ने हुन्छ क्या, टिपेर राखेपछि बाँकी त।
साथीहरू होइन, यो चाहिँ कस्तो हुन्छ भनेदेखि घरको भनेको घरकै क्या, राम्रो हुन्छ क्या टमाटर, सरक्कै पाक्छ। अब किनेर ल्याएको चाहिँ बिचको पाक्दैन यस्तो है साथीहरू। घरको भनेको घरको हो क्या चिज, घरको भनेको घरको हुन्छ। यस्तो मजाले उयो हुन्छ, लपक्क पाक्छ। किनेर ल्याएको त साथीहरू बिचको भागै पाक्दैन, त्यही नै त्यो भयो। सो गाइस, यो पनि देख्न सक्नुहुन्छ, टिप्दैछु है म, मजाले भएको क्या। वाउ, पारामा राम्रो छ। घरको भनेको घरको क्या साथीहरू। अलिक रोप्नु चाहिँ म अल्छी छु कि, तर टिप्नु यताउता गर्नु चाहिँ जागरिलो छु नि साथीहरू। तपाईँहरूकोतिर पनि यसो टिप्नुपर्ने छ भने चाहिँ मलाई इन्भाइट गर्दा हुन्छ है ल साथीहरू। यस्तो छ बगान चाहिँ, अलिअलि फल्छ होला अझै पनि। ए हाम्रो आमाले रोप्नु भएर ढाङ्ग्रा लाउनु भएको, कस्तै हावाले झन्नै उडाइ लगेर टेढे त्यो भयो धन्नै। चटपटीतिर हालेर खानु पनि मिठो हुन्छ कि यो चाहिँ साथीहरू। तपाईँहरूलाई चाहिँ मिठो लाग्छ लाग्दैन थाहा भएन। मेरो टमाटर चाहिँ यति नै, यतिलाई हेर्दै गर्नु होला ल। देख्न सक्नुहुन्छ, वा यो रुखहरू हेर्नु सबै अब पत्ताहरू झरिसक्यो क्या। यो चाहिँ खेतै खेत छ है। म पनि खेत हेर्न आएको छु तल है। यो चाहिँ हाम्रो मैनाको रुख हो यो पनि। वा कस्तो राम्रो देखेको कि आएर चराहरू बस्दा कस्तो राम्रो, चराहरूको आवाज पनि सुन्दै हुनुहुन्छ होला, ओरिजिनल साउन्ड हो के, कस्तो राम्रो छ है साथी। वा यो रुख चाहिँ बबादै देखिँदो रहेछ क्या। हेर्नु ती चराहरू बसेको पनि देख्नुहुँदैछ नि साथीहरू यहाँ। यिनीहरू चाहिँ चरा नि फेरि यिनी यहाँ तपाईँहरूको आँखा कमजोरी हुनेहरूले त देख्नु न। यहाँ माथि चाहिँ पुरा कुकुर बान्नु भएको रहेछ, कडा मेहनतको साथ उसले चाहिँ उयो गर्दैछ क्या, हुन्छ नि आफ्नो भूमिकालाई निभाउँदैछ। बाँदरहरू पनि आउँछ नि त यता, मङ्की किङहरू, त्यही कारणले। सो साथीहरू म चाहिँ यता छु, फेरि कता हरायो भन्नु होला, म चाहिँ यता छु है त। सबै घाँसहरू झरिसकेछ साथीहरू, यता पनि छ। यहाँ उयो मात्रै छ, पुरै बाँझो छ क्या, यो बाँझो पनि चिरेको छैन हाम्रो खेत चाहिँ, देख्न सक्नुहुन्छ। यता म छु, हाम्रो बाँसहरू भइहाल्यो, फेरि बाँसहरू पनि लडेछ क्या त्यता, कमजोरी भएर लडेको होला। बाँसहरू झन्डै हजाएर त्यही छ है साथीहरू। हाम्रो खेतहरू चाहिँ अहिले पुरासँगले उयो मात्रै पलाइराखेको क्या, झार मात्रै, आउनु पनि पाइँदैन, अलिक टाढा हो नि त साथीहरू, त्यही भएर। यता कुच्चो पनि हेर्न आएको खास चाहिँ हामी, छ छैन त्यो भने हेर्न बाँकी छ साथीहरू। खतरै फुल फुलिराखेको रहेछ है हाम्रो बारीमा, म देखाउँछु पो तपाईँहरूलाई। अब यसकै आगोमदेखि चाहिँ यसकै उयो खानु पर्ला है साथीहरू। ला यो कसरी केलाउने होला, यति छैन, काँडै काँडा छ त नि। लु ए देख्न सक्नुहुन्छ यहाँ हेर्न, यस्तो उयो पुरै ए सबैतिर यस्तो खतरा काँडा, खतरनाक काँडाहरू मात्रै छ है। कस्तो राम्रो फुल चाहिँ फुल्नु चाहिँ फुल्दो रहेछ, तर यसलाई अब कसरी उयो गर्ने भने त एक गरा त पुरै झ्याप्पै छ, एक गरा होइन दुई तिन गरै छ, यता चाहिँ छैन, अलिअलि छ यता पनि। म यो कसरी गर्ने यहाँ काँडा खेती कसैले गर्नु परेन रहेछ, आफै उत्पत्ति हुँदो रहेछ। अब आगोदेखि यसकै खाना खानु पर्ला जस्तो छ है। ए थोरै छैन, अब कसो अब गाह्रो पर्यो। ए यता पनि सबैतिर पो त हौ छर्यो भने यसरी पलाउँछ साथीहरू, पलाउँदैन नि तेरिका।
तल जाऊ न तिमी, को चाहिँ जान्छ त नि?
जान्छु म। ए कुचो
यति हो नि तिम्रो भाउजू लास्टै अल्छी छ।
कुचो देख्न सक्नुहुन्छ साथीहरू।
यस्तो भिरमा छ फेरि अप्ठ्यारो अप्ठ्यारो,
ए सबै काटी झार्न नि
सोही त काटी झारेको
हाम्रो खेतको हालत। यहाँदेखि माल दाजुले बासो सार्नु हुँदै थियो। त्यो छ क्या त्यहाँ।
पहाडको जस्तो भिड भयो भने झन् ठुलो भिड भयो।
ए ओह्रालो ओह्रालो बहुत ओह्रालो हो जाएगा। 1 2 3 go, 1 2 3 go।
के गर्नु त हौ, के गर्नु त हौ, अन्तरीमा हौ, अन्तरी कि जन्तरीहरू फेरि
आइपुगेँ म। हाम्रो कुच्चो घरबाट आउनु त हुन्छ नि त साथीहरू, त्यही भएर क्या।
के गर्नु त हौ।
ए देख्न सक्नुहुन्छ। ए हेर्नु त, कुचो चाहिँ थुत्दै थियो, अब चाहिँ नथुत्ने पऱ्यो किनभने घरमै लगेर थुतेर राख्ने हो, किनभने सबै घाँस नाश हुँदो रहेछ क्या, त्यही कारणले गर्दा अहिलेलाई चाहिँ हेर्दै गर्नु होला।
अनि भान्जा आउँछ कहिलेकाहीँ, त्यो
अब काटेर घर लान्छु ल।
भान्जा कहिलेकाहीँ बोलाउँछ हौ।
सक्नुभयो साथीहरू, मेरो श्रीमानज्यूले पुरा बिजी पो हुनुहुन्छ त बहिनीसँग बोल्दै बिचरा।
ठिकै छ।
ओ म यता बसिरहेको छु, मेरो पनि पालो आउँछ नि साथीहरू, फेरि अल्छे भन्ने।
ल ल ल ल राखेँ ल, कुरा गर्दै त्यो उयो।
सो साथीहरू मेरो पनि काम धमाधम भइरहेको छ। म चाहिँ पुरा मेरो श्रीमानज्यूले चाहिँ माथि पछाडि म चाहिँ काट्दैछु। अब काटिसकेर भारी लगाउने अनि घर जाने हो। यस्तै यस्तै छ, आफ्नो आफ्नो काम हुन्छ क्या साथीहरू। अरूलाई हेर्दै गर्नु होला। खुट्टा पनि ननिकाल काट्नु। दाजु माइलाको म अपडेट दिन्छु है साथीहरू तपाईँहरूलाई। बाँसहरू यस्ता छन् टिनी आमा साथी थुप्रै छन्, थप्नु रहेछ दाजु माइला। ए बाँस यसरी यस्तो हुँदैछ दाजु माइला। माइल दाई, माल दाई सकिनु आँटेछ नि अब त, सकिनु आँटेछ नि,
के हो?
सकिनु आँटेछ नि। भारी जानुलाई तयार गर्नुहुँदैछ। यस्तो छ ओसार्नु लाग्यो नि त यहाँ तल बाँसबारीदेखि माथि घरसम्म लाई हामी भ्याइँदैन। अब के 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 गर्दै ठिक्क भइन्छ। अनि पैसामा ओसार्नु लाग्यो। कातै पिल्छिसक्यो मालदाजु,
के हो?
कात पिल्छिसक्यो बोक्दा बोक्दा। कस्तो छ बोक्दाखेरि? अब भोलि चाहिँ सक्नुहुने रहेछ मालदाजुले।
ओसार्नुहोस् न त गोले, अब त वाक्कै लागिसक्यो जिउ दुखेर।
त्यसो नभन्नु न मेरो मालदाजु, अब नओसार्ने अरे, पैसै त हो नि त हौ मालदाजु।
अब बहिनीहरूको पालो यो।
ओसार्नु पर्छ नि। मालदाजु त मसिनो मात्रै लानुभयो क्यारे त, यहाँ यति रास छ त नि,
काबु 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 भइसक्यो।
काबु नै हुनुभयो। आइयो भारी लाउनु तहाँनिरको बाँसहरू चाहिँ अस्ति नै बेचेको नि त साथीहरू। अनि त्यही भएर अब यो टुप्पो अनि फेद रहेपछि अनि त्यहाँ अस्ति हामीले पनि ओसाऱ्यौँ, अनि त्यहाँ पछाडि मालदाजुलाई ओसार्नु लगाएको, मालदाजु हैरान भइसक्नु पऱ्यो। अब थुप्रो छ क्या, लगेर पछि दाउराहरू हुन्छ नि त यिनीहरू, त्यही भएर लानु लगाएको मालदाजुलाई हैरान पऱ्यो। मालदाजु कस्तो हिरो हुनुहुन्छ नि मालदाजु। मालदाजु कता हैरान हुनुभयो? रुनु न हाँस्नु हुनुभएछ त नि, के भएर हौ? बिस्तारो ओसार्नु नि, रेस्ट गर्दै ओसार्नु नि, अनि आराम गर्दै।
आज पो दिन्छ होला भनेर घरमा आएको त छैन मान्छे।
अनि त्यहाँ जाँड थियो त, भित्र जाँड थियो त नि।
को अनि भित्र जाड भएर के गर्नु त नि?
ए खाजा दिन्छ भनेर मालदाजु खानु आउनु नि भन्दा कता कुद्नु भयो कि? हाँ एकछिन पर एकछिन भन्दै मालदाजु पनि बिहोरा त कहाँ छ र?
उता गएको थिएँ नि त।
खाजा दिनुलाई खोज्दा चाहिँ एकछिन र बहिनी भन्दा अनि पर्खिराख्नु भ्याइन्छ। रक्सीमै कुद्नुहुन्छ खालि।
जिउै खात्रा खुत्रो सब जिउ पाकेर
पाएको भए त खानुपर्छ मालदाजु। अब
कताबाट आउनुभयो?
ऊ त्यहाँ अम्लिसो लिनु,
अमिलो।
अम्लिसो खात्रा खुत्रुकै भयो।
अब घरतिर।
धन्न माला हुनुहुन्छ र छैन भने कसले गरिदियोस् नि, पिरै लाग्छ यहाँ माथिसम्म छ नि त साथीहरू।
कति राम्रो राम्रो, तर के गर्ने, एक्सपोर्ट गर्दाखेरि अघि क्वालिटी डाउन भएर निस्किहाल्छ। यता छु साथीहरू, होइन अम्लिसो।
अमिलो ल्याउनु आउनुभएको? ए अमिसोको
तपाईँलाई हेर्नु न मालाजु त्यहाँ के कस्तो भयो भन्दाखेरि ठिकै छ, बाख्राले खाइलग्यो भन्नुहुन्छ के हो के अनि?
अमिलो ठुलो आएको
भनेपछि घरमा खाँदा खोजी मार्नुभयो।
जाने
बाहुबली 1 2 3 गो। मालाजु गो। मालाजु झन्डै भारीले लडाउँदैछ त हौ।
जाने
किन खाता दिने मान्छे छैन भनेर कसरी निस्किनु रहेछ? छोटो छोटो खुट्टा छ तर डल्लो हुनुहुन्छ नि त, बनाउनु साह्रो सुन्दैन। छिटो जानुभएको छ।
भारी सारी लाएर गइँदैछ है। म चाहिँ दुईवटा बाँस बोक्दैछु अनि मेरो बुढाले चाहिँ भारी बोक्नुहुँदैछ, म देखाउँछु ल। हाम्रो अमिल्सो घाँसको भारी एक वर्ष जति चाहिँ बढार्नु पुग्छ होला नि त कुचोले। देख्न सक्नुहुन्छ महिना कस्तो राम्रो देखेको नि साथीहरू, हेर्नु त टक्कसँगले टक्क लगाएर अब चाहिँ हामी घर गयौँ। घरमा गएर थुतेर बोकाहरूलाई दिनु छ। कम्ता ठुलो छ नि त भारी, फट्कान्छ लडाउँछ है। अबुई हिँड्नु हिँड्नु न, हिँड्नु न हौ छिटो।
यतै जानु भयो भाँडा टिप्छ।
यत्रो मुढा कम्ता ठुलो भारी छैन नि साथीहरू, मेरोभन्दा पनि सानो ल्याइयो। अनि कुचो यहाँ केलाउनेमा चाहिँ मालदाजुलाई लाग्छ। मालदाजु त निकै ढाँट्नु हुँदो रहेछ नि त, अघि चाहिँ जान्दिनँ अरे मजाले केलाउन आउँदो रहेछ त। होइन मालदाजु किन ढाँट्नु भएको?
म नजानेको काम कता म
मान्छे कुचो केलाउनु पनि आउँदैन र अरे अहिले त फेरि त मालदाजुले ठग्नुहुन्छ मलाई भनेर त के थाहा, के साह्रो ठगा आउनुभएको मालदाजु तपाईँ? साह्रै एक नम्बरमा ठगा मालदाजु। कतिको रमाइलो हुँदैछ घरमा त
जाँदैछु भनेर चल्थ्यो हुनुहुन्छ, जाँदैछु खेलाउन जाँदैछु भनेर चल्थ्यो त भयो नि त नि।
किन किन हुँदैन, किन काम आउँछ भनेर? ए त्यसो पो कुरा त वाक्कै भएको बेला होइन मालदाजु।
जाँदैछु भन्नु कहिले पनि भन्नु हुँदैन।
हो र, जाने काम त जाने त भन्नुपर्छ त मालदाजु। काम चाहिँ यी बासहरू यसरी उसार्नु है साथी। ओहो त्यो त उठ्दै लानु न। ए मालदाजु जान्दैन क्या साँच्चै। ए लु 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 एउटा कुचो गर्नु पनि जानिएन भन्दा लु माइली भाउजूले छोडिरहेको छ है।
त्यो यति नै ल मालदाजुको अपडेट चाहिँ। अब हामी खानासाना खान्छौँ टेनेने, अनि अरू क्लिप्सहरू जोडेर म हाल्ने नै छु।
साथीहरू गुराँसको फुल चाहिँ यसरी गरेर राखेको छु, फक्रिसकेको छ क्या यहाँ। फक्रेकोले हो भने चाहिँ कुहिहाल्दो रहेछ। टे कस्तो राम्रो देखेको छ है। त्यो मेरो माइत गाउँको गुराँसको फुल पुरासँगले ग्यासमा राखेँ ल मैले चाहिँ।
अस्तिको गुराँसको फुल चाहिँ यस्तो हालतमा छ है, सबै फक्रिछ। कति छिटो फक्रिन्छ हेर्नु त गर्मी भएपछि। म चाहिँ यहाँ उखु खाँदै बसेँ गरी खाइयो साथीहरू। काप्राको शिकार गर्नुहुँदैछ यहाँ मेरो कान्छी नानाले, देख्न सक्नुहुन्छ है। यहाँदेखि चढ्नु भएको है हेर्नु,
औँलेको घाँस
खोइ मङ्की काप्राको पुरासँगले उयो खाने बेला भएको छ कि यस्तै। तपाईँहरूलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहै छैन है। पुरै पाउलिनु आँटिसकेको छ, पाउलेपछि चाहिँ खानु मिल्दैन।
खुकुरीले एक दुई डाला काटी झार्नु
के
काप्रा
किन भेटिँदै छैन
टाढो टाढोमा फ्याँक्छ।
साथीहरू? यो एउटा भइगयो, यो चाहिँ हाम्रो बुवाले दाउरा सार्नुभएको। अनि यो त्यस पछाडि यो यहाँ पनि छ, ए देख्नुभयो नि गन्ता नाना मङ्की किङ जत्तिकै। अरे हाम्रो कान्छी नाना देख्नुहुँदैछ, लडी झर्नुभयो भने चाहिँ को जिम्मेवारी? घाँस पनि झारिदिनु हुँदैछ, अल्झ्यो अल्झ्यो है त्यो घाँस। ए तैनाथ पो हुनु त रहेछ त रुखमा चढ्नु त। आमामामा हेर्नु न,
उहिलेदेखि काप्राको घाँस झार्ने उकालो पिठारी त म झार्थेँ पोहोर बाउले, अस्ति बाउले झारेको।
होइन होला, सुन्नुभयो नि,
यस्तो रुख त इजी हो लु, च्याती झऱ्यो यो।
इजी हो लडी झर्नुभयो भने जिम्मा छैन। यता पनि साथीहरू यतै
यो त उहिले भुरादेखि चढेको रुख हो।
आमौलु कान्छी नानाको च्यालेन्ज देख्नु पनि सुन्नु पनि काप्रा। यो कोठेबारी हो होइन, अनि देख्न सक्नुहुन्छ यस्तो छ
खतरा रहेछ।
कोठेबारी।
कोठेबारीमा धनियाँहरू चाहिँ छ क्या अहिलेको उमा पनि, अहिलेको उयो स्थिति कि के भन्नु हौ, परिस्थितिमा पनि। अनि यो चाहिँ प्याज हो, यता पनि छ। यहाँ मकै रोपेको, मकै चाहिँ भएन साथीहरू, भएन। यता पनि
टप्राको बोटमा चढ्नुपर्छ।
ए साथीहरू लडी चाहिँ झर्नुहुन्छ है, म डर लाग्यो।
भ्लकरहरू, भ्लकर गाइजहरू।
ए देख्नु नि, अब अहिले एकछिन र होइन साथीहरू कति टिप्नुहुन्छ म देखाउँछु है तपाईँहरूलाई ल। कान्छी नानाले हल्लाउनु त हल्लाउँदा झर्दैन,
हल्लाउँदा कहाँ झर्छ पात?
अनि
ऊ त्यस्तो त्यसको खोपेटा मात्रै झर्छ।
के भएर त झरेको?
अब खोपेटा अनि पात निस्किनु पऱ्यो न, झर्दै कहाँ।
ए होइन होला, ऊ माथि माथि चाहिँ पाउलिसकेछ नि नाना। ए देख्नुभयो नि यहाँ
पात पात निस्केको पनि मिठो हुन्छ,
हो र। ल साथीहरू अहिले एकछिन र कति झार्नुहुन्छ नि म देखाउँछु ल।
अलिक कमिलो हुँदैन।
घाँस पनि झारिदिनु हुँदैछ। त्यो तपाईँको झोलै लडी झर्ला है, म त पिर लाग्यो। यसलाई हेर्दै गर्नु होला।
सेतो खाले त भएकै रहेन।
ए
टिप्नु सकेन, टाढो टाढो भएर
ए काप्रा टिप्नु हुने मेरो नाना।
निषेध गरेको छ नि खाल हलोमा बुझ्दैन छ हौ।
ए दाजु पनि विदेशदेखि आइसक्नु भएको छ है साथीहरू,
पैसा हाल्नुपर्छ होला नि।
हो र
इमर्जेन्सी भिसामा होइन दाजु? मैले बिदाई रुँदै बिदाई गरेको, हाँस्दै भिडियो गर्ने दिन के। अनि यस्तो त कसरी
उसिनी पठाएर नि,
त्यो फल निषेध गरेको छ भने त पैसा हाल्नुपर्छ।
होइन, यस्तै एकदम मिठो हुन्छ है।
त्यसो भन्छ।
अहिलेको त्यस्तो छ नि त सिस्टमै,
उसिनेर कसरी गर्नुपर्छ भनिदिनु त थोरै।
पैसा लगाइलो
उसिनेर पानी फालेर
पैसा हालेपछि खुल्छ।
बिमला
फिलिङ्गीको छोप बनाएर,
अनि
पैसा लगाइदियो त।
तिलको भए पनि फिलिङ्गीको छोप बनाएर मुसेर खाने अचार, खोर्सानी, प्याज,
खोर्सानी पनि लाएर होइन, बुझ्नुभयो नि साथीहरू, त्यस्तो छ कुरा।
तोरीको तेल।
तपाईँहरू को कोले खानुभएको छ कमेन्ट गर्नु होला कि थाहा छैन भने मेरो भिडियो मार्फत थाहा पाउनु होला भन्दै अब यो भिडियो चाहिँ यहीँनिर यति नै। यो चाहिँ मैले अघि बिहान टिपेको असुरो, को कोलाई थाहा छ कमेन्ट गर्नु है, नाम थाहा छ भने यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ क्या, सुकाएर राख्यो भने चाहिँ पछि खानु मन लाग्दा मन लाग्दा झिक्कै खायो। बिहान बिहान सुक्यो, त्यही सुकिजाँदो रहेछ अन्त सुकाएर राख्नु कस्तो दामी हुन्छ। यो को कसले खानुभएको छ यसो कमेन्ट गर्नु है त साथीहरू, थाहा छैन भने चाहिँ यो चाहिँ दबाई अरे, अचुक दबाई भन्छन् होइन, हो नै अरे साथीहरू। अब चाहिँ यसलाई म सर्लक्क सुकाउँछु क्या, हेर्नु सुकेकोहरू पनि मैले टिपेँ क्या। वाउ कस्तो राम्रो है, सुकाएर राख्नुपर्छ, यस्तो मिठो हुन्छ नि, सधैँको लागि हुन्छ कि बिग्रिँदैन सुकायो भने चाहिँ। सुकाउनु। साथीहरू म चाहिँ फाइनली नुहाइसकेँ। अनि त्यहाँ यहाँ पछाडि हाम्रो कान्छी नाना र कान्छा दाजु आउनुभएको थियो, काप्रा टिपेर जानुभयो पकाएर खाने भनेर। अनि मैले पनि अलिकति राखेको छु, त्यो चाहिँ भोलि पकाएर खानेछु है। अनि त्यो साथीहरू अब चाहिँ खाना सब्जी बनाउँछु, अनि त्यहाँ पछाडि खाने बेलामा एकैचोटि भेट गरौँ ल। अहिलेलाई चाहिँ हेर्दै गर्नु होला है। नुहाइधुवाइ गरियो, यस्तै यस्तै भयो है आजको दिन चाहिँ साथीहरू, बसेरै जाँदैछ मेरो दिन चाहिँ साथीहरू। हामीले पनि बाई बाई भन्दैछ, देख्न सक्नुहुन्छ। अब चाहिँ म खाना सब्जी गरेँ ल साथी। मेरो चाहिँ खानाहरू रेडी भएको छ। म तपाईँहरूलाई यहाँ कस्तो हरहर निस्किँदैछ क्या। यो चाहिँ मसिनो खालको टमाटर, अनि त्यहाँ पछाडि धनियाँ लोकल आफ्नै बारीमा फलेको, अनि यो साग हो हाम्रो घरको। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ चिज छ क्या यो चाहिँ साथीहरू। अब चाहिँ म यस्तो स्वाद गरी खान्छु नि साथीहरू। मेरो नाइटको खाना, रातिको खाना चाहिँ यसरी रेडी हुन्छ है साथीहरू। म चाहिँ यसरी खान्छु, तपाईँहरू कसरी खानुहुन्छ कमेन्ट गर्ने है। अनि यता पनि हुनुहुन्छ है दही आफ्नै हातले बनाएको, कस्तो राम्रो छ त है साथीहरू। खानु त पऱ्यो नि त होइन। अब ढिला नगरिकन सुरु गरौँ होला हौ साथीहरू, साह्रै पो पऱ्यो त हौ। म चाहिँ ढिला नगरिकन सुरु गर्न चाहन्छु अहिलेलाई चाहिँ। देख्न सक्नुहुन्छ, खानु त पऱ्यो नि त। यस्तो यो चाहिँ चिज हो क्या। हेलो। अनि साथीहरू खानासाना चाहिँ खाइसकेँ मैले। अनि त्यहाँ पछाडि अहिले चाहिँ म भिडियो एन्ड गर्नलाई आएको छु साथीहरू। खाना अनि सब्जी चाहिँ यस्तो पो दामी भएको थियो, यस्तो मिठो भएको थियो नि।
म तपाईँहरूलाई जति यो भिडियोमा तारिफ गरेर सुनाउँछु नि, तर त्यो तारिफले पुग्दैन क्या, त्यस्तो टेस्टी भएको थियो, बबालै मिठो भएको थियो। अनि खाइसकेँ, इन्जोय गरेर खाएँ, अलिअलि तपाईँहरूलाई पनि देखाएँ अनि हेरि नै हाल्नुभयो। अनि साथीहरू, आजको दिन चाहिँ मेरो कसरी बित्यो भनेर चाहिँ तपाईँहरूले स्किप नगरिकन हेर्नुभयो भने थाहा पनि हाल्नुभयो है। अनि त्यही नै हो, सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद। सदाबार यस्तै यस्तै माया साथ सपोर्ट दिँदै जानुहोला भन्दै, अझै हौसला दिनुहोला भन्दै आजलाई चाहिँ साथीहरू यो भिडियो म यहीँनिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई चाहिँ bye bye, take care, love you all.